नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ।
फुटबल विकासको लागि एन्फा कास्कीले ग्रास रुटको फुटबल प्रशिक्षण सुरु गरेको छ। कास्कीका विभिन्न विद्यालयमा र क्लबबाट आएका विद्यार्थीलाई फुटबलमा प्रशिक्षण दिँदै नमुना ग्रास रुट सुरु गरिएको कास्की जिल्ला फुटबल संघले जनाएको छ। प्रत्येक विद्यालयमा फुटबलको विकास गर्ने उद्देश्य अनुसार कास्की जिल्ला फुटबल संघले विभिन्न विद्यालयमा स्थानीय क्लबको सहयोगमा फुटबल प्रशिक्षण गराउने उद्देश्य कार्यक्रम सञ्चालन गरिएको प्रशिक्षक किरण श्रेष्ठले बताउनुभयो। कार्यक्रमलाई प्रभावकारी बनाउने अभियान चलाएको कास्की जिल्ला फुटबल संघका अध्यक्ष मिलन गुरुङले बताउनुभयो। ग्रास रुट फुटबल प्रशिक्षणको लागि अखिल नेपाल फुटबल संघले सहयोग भूमिका खेल्दै आएको छ। ग्रास रुटको तालिमकै लागि फुटबल मैदान मर्मत सम्भारको लागि एन्फाले 5 लाख रुपैयाँ आर्थिक सहयोग समेत दिएको छ। ग्रास रुट तालिमको उद्घाटन गर्दै पोखरा महानगरपालिका मेयर मानबहादुर जीसीले पोखराको मैदानमा बाल खेलाडीहरूको उपस्थितिले फुटबलको युगमा प्रवेश गरेको अनुभूति भएको बताउँदै आयोजना गर्नु नै सफलता भएको स्पष्ट पार्नुभयो। कार्यक्रम अन्तर्गत 8देखि 10 वर्ष र 11देखि 13 वर्षका बाल खेलाडीलाई प्रशिक्षण गराइने अध्यक्ष गुरुङले जानकारी दिनुभयो। ग्रास रुटको नमुना प्रशिक्षण कार्यक्रममा 35 विद्यालयका करिब 500 विद्यार्थीहरू सहभागी थिए। निकट भविष्यमा केन्द्रीय निर्देशन अनुसार काम गर्ने उहाँले बताउनुभयो। कार्यक्रममा अखिल नेपाल फुटबल संघ एन्फाका मानर्थ उपाध्यक्ष क्षितिज पराजुली, कास्की जिल्ला फुटबल संघका महासचिव रमेश कार्कीले ग्रास रुटका बारेमा प्रष्ट पार्नुभएको थियो।
हवस् त, न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।